नमस्कार, अभिवादन। म आज यहाँहरूको बीचमा संघीयता खारेज गर्नुपर्ने 13 कारणहरू लिएर उपस्थित भएको छु र यी 13 कारणहरू बताउनुभन्दा पहिला म थोरै पृष्ठभूमिमा जान चाहन्छु। संघीयता नेपालको आवश्यकता पनि थिएन र जनताको माग पनि थिएन। नेपालमा जनताले गरेको राजनीतिक आन्दोलन हेर्दा 62-63 सम्म संघीयता ल्याउने भन्ने कुनै विचार थिएन। 2007 साल यता तीनवटा शासन प्रणाली, राणा शासन, पञ्चायती शासन र राजतन्त्रको विरुद्ध जनताले आन्दोलन गरेका थिए। तर यी कुनै पनि आन्दोलनमा संघीयताको विषयले प्रवेश पाएको थिएन। एकात्मक शासन प्रणाली भित्रैबाट प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्मको परिवर्तनमा नेपाली जनता पुगेका थिए। जब नेपालको अन्तरिम संविधान 2063 को माध्यमबाट नेपाल र नेपाली जनता गणतान्त्रिक शासन प्रणालीमा प्रवेश गर्दै थिए, ठिक त्यसै बेला नेपालमा संघीयता घुसाउनको लागि षड्यन्त्रका तानाबाना बुन्न थालियो। यो षड्यन्त्रलाई मलजल गर्ने सबैभन्दा उपयुक्त आधार मधेस आन्दोलन बन्यो। यसरी नेपालको अन्तरिम संविधान 2063 को विरुद्ध भारतीय डिजाइनमा 2063 माघ 2 गतेदेखि मधेस आन्दोलन चर्काइयो। 22 दिनसम्म चलेको पहिलो मधेस आन्दोलनमा 39 जना सर्वसाधारणको मृत्यु पश्चात काठमाडौँको लैनचौर स्थित भारतीय राजदूतावासमा तत्कालीन भारतीय राजदूत शिवशङ्कर मुखर्जीको रोहबर र कथित सहजीकरणमा संघीयता स्वीकार गर्ने शर्तमा आन्दोलन स्थगन भएको थियो। यसरी भारतले नेपालमा सञ्चालन गरेको नियन्त्रित अराजकताको दबावमा परेर 2063 चैत्र 10 गते अन्तरिम संविधानमा दोस्रो संशोधन गरेर नेपालमा संघीयता लाद्ने काम भएको थियो। संघीयता नेपालमा एक्लै आएन, सम्पूर्ण तराईलाई मधेसको रूपमा स्वीकार गर्नुपर्ने र सम्पूर्ण मधेस एक प्रदेशको अवधारणा, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण सहितको घातक अवधारणा बोकेर आएको थियो। संघीयता भारतीय साम्राज्यवादी षड्यन्त्रको एउटा कडीको रूपमा आएको हो। यसरी जबरजस्ती जनतालाई झुक्काएर लादिएको संघीयताको विरुद्धमा नेपालमा राजनीतिक शक्तिहरूले आवाज उठाउनुको उल्टो आफ्ना निहित स्वार्थलाई ध्यानमा राखेर सबैले होमा हो मिलाउन थाले। अझ एमाले, माओवादी, काङ्ग्रेस जस्ता पार्टीहरूले त संघीयता र जनताको अधिकारलाई पर्यायवाचीको रूपमा प्रचार गर्दै जनतालाई दिग्भ्रमित पार्न थाले। माओवादीले त झन जातीय राज्य सहितको संघीयताको कुरा गरिदियो। संघीयता सम्बन्धी यस्तो भ्रमलाई चिर्दै संघीयताको विरुद्धमा र गणतन्त्रको पक्षमा सही राजनीति बोकेर नेपालमा नेपाल कम्युनिस्ट पार्टी मसाल र यससँग सम्बद्ध राष्ट्रिय जनमोर्चाले नै आजसम्म सही अडानमा अगाडि बढिरहेको छ। वास्तवमा आज हामी सबैले राम्ररी हेर्ने हो भने राष्ट्रिय जनमोर्चाले लिएको अडान सही छ। यसै सन्दर्भमा आज म यहाँहरूको बीचमा संघीयता खारेज गर्नुपर्ने 13वटा तर्क र तथ्यहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1, संघीयता नेपाल र नेपाली जनताको आवश्यकता र माग होइन, तसर्थ संघीयता खारेज गर्नुपर्छ। नम्बर 2, नेपालको भौगोलिक आकार अनुसार शासन सञ्चालन गर्न, विकास गर्न वा राज्यको पहुँच विस्तार गर्न एउटै सरकार काफी छ, त्यसैले संघीयता खारेज गर्नुपर्छ। नम्बर 3, संघीयता महँगो र खर्चालु शासन प्रणाली हो। महँगो र खर्चालु शासन प्रणालीले नेपाल र नेपालीको हित गर्न सक्दैन, तसर्थ संघीयता खारेज गर्नुपर्छ। नम्बर 4, संघीयताले सरकारको सङ्ख्या बढ्ने, संसदको सङ्ख्या बढ्ने, यसै आधारमा माननीय सांसद र माननीय मन्त्री तथा मुख्यमन्त्रीहरूको सङ्ख्या बढ्ने, यसैको आधारमा अन्य कर्मचारी र राज्य सञ्चालनका संयन्त्रहरू बढ्ने, जसको परिणाम देशमा अनावश्यक खर्च बढ्न गई जनताको सेवा, सुविधा र विकासमा असर पर्ने भएकोले संघीयता खारेज गर्नुपर्छ।
संघीयताको लागि नेपालमा कुनै ऐतिहासिक पृष्ठभूमि र माटो सुहाउँदो वातावरण छैन। विश्वको अनुभव अनुसार संघीयतामा जानुपर्ने मुख्य तीनवटा कारणहरू छन्। यो तीनवटा कारण हामीले विशेष ध्यान दिनु पर्छ। 1, छरिएर रहेका राज्यहरूलाई एउटैमा ल्याई बलियो राष्ट्र निर्माण गर्नु। 2, उपनिवेशमा रहेर उत्पीडनमा परेका राज्यहरूलाई उपनिवेशबाट मुक्त वा स्वतन्त्र राख्न। र नम्बर 3, छुट्टिन खोज्ने राज्यलाई छुट्टिन नदिई एकतामा बाँध्न। यी तीनवटा आधारमा विश्वमा संघीयतामा गएको देखिन्छ। तर नेपालमा यी कुनै पनि आधार, यी कुनै पनि कारण नेपालको अगाडि उपस्थित छैन। तसर्थ संघीयता खारेज गर्नु पर्दछ। नम्बर 6, संघीय संरचनामा जनतालाई अतिरिक्त करको भार बढ्ने गरेकाले संघीयता खारेज गर्नुपर्छ। नम्बर 7, संघीय संरचनामा हरेक प्रदेशमा देखा पर्ने आर्थिक स्रोत तथा प्राकृतिक स्रोत साधनको विविधताको कारण सन्तुलित विकासमा बाधा पर्ने, जसको कारण कोही प्रदेश सुविधा सम्पन्न र धनी हुँदै जाने, कोही प्रदेश सुविधाबाट वञ्चित र गरिब हुँदै जाने भएकोले संघीयता खारेज गर्नुपर्दछ। नम्बर 8, संघीयताले जातीय र क्षेत्रीय भावनालाई प्रश्रय दिने तथा राष्ट्रिय शक्तिलाई कमजोर पार्ने हुनाले संघीयतालाई खारेज गर्नुपर्दछ। नम्बर 9, संघीय शासन प्रणालीले स्थानीय तहको महत्त्व घटाउनुको साथै स्थानीय तहलाई पूर्ण रूपमा अधिकार सम्पन्न गराउन नसक्ने भएकोले संघीयता खारेज गर्नुपर्दछ। नम्बर 10, केन्द्र र राज्य तथा राज्य राज्यबीच झगडा तथा विवाद भइरहने, जसको कारण देशले बारम्बार जटिल समस्या भोग्नुपर्ने भएकोले संघीयता खारेज गर्नुपर्दछ। नम्बर 11, संघीयताले देशलाई विखण्डित पार्ने तथा देशलाई टुक्र्याउने सम्मको अवस्थामा पुर्याउन सक्ने खतरा रहेकोले संघीयता खारेज गर्नुपर्दछ। नम्बर 12, संघीयताले जाति तथा जनजातिहरूको राष्ट्रिय शक्तिलाई टुक्राएर कमजोर बनाउने र उनीहरूमाथिको थिचोमिचो र भेदभावलाई बढाउने भएकोले संघीयता खारेज गर्नुपर्दछ। नम्बर 13, संघीयताले सार्वभौम शक्ति विभाजन गर्ने, राष्ट्रिय स्रोत साधनमा सबै वर्ग, क्षेत्र र समुदायको पहुँच पुर्याउन नसक्ने जस्ता समस्या सिर्जना गर्ने भएकोले संघीयता खारेज गर्नुपर्दछ। यसरी संघीयता खारेज गर्नको लागि हामीसँग थुप्रै तथ्य र कारणहरू रहेका छन्। आज राष्ट्रिय जनमोर्चाले संघीयताको खारेजी सँगसँगै यसको विकल्पलाई पनि अगाडि सारेको छ। राष्ट्रिय जनमोर्चाले संघीयताको खारेजीसँगै नेपाली जनताको सर्वोपरि हितलाई ध्यानमा राखेर नेपालको माटो सुहाउँदो उपयुक्त विकल्प पनि अगाडि सार्दै आएको छ। प्रजातान्त्रिक विकेन्द्रीयता र स्थानीय स्वशासनमा आधारित एकात्मक ढाँचा सहितको गणतान्त्रिक राज्य राष्ट्रिय जनमोर्चाले अगाडि सारेको विकल्प हो। यो विकल्प नै आजको सही र वैज्ञानिक विकल्प छ। हस्त, आज मैले यहाँहरूको बीचमा संघीयता खारेज गर्नुपर्ने 13 कारणहरू प्रस्तुत गरेँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। आगामी दिनहरूमा पनि म यस्तै अन्य विषय र प्रसङ्गका सामग्रीहरू लिएर ज्ञानवर्धक अन्य विषयवस्तुहरूलाई समेटेर यस्तै भिडियो बनाएर यहाँहरूको बीचमा मैले प्रस्तुत गर्नेछु। यति भन्दै आजको लागि म यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।